शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्थे देवी नारायणी नमोस्तुते। दर्शकवृन्द, समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विश्व धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष स्वस्थानी व्रत कथाको 11औं अध्याय लिएर उपस्थित भएको छु। यहाँहरूमा माताको कृपा सधैँ भइरहोस्। आउँ अब सर्वप्रथम त हामी माताको पुष्पाञ्जली गरौँ। यहाँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ मातालाई मनले सम्झिनुहोला र छ भने फुल लिनुहोला, नभएदेखि त्यतिकै मातालाई मनले सम्झिनुहोला। हरि ओम। ओम यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गोपदाक्रमोपनिषदैर्गायन्त्यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्त्यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान ज्ञानपुस्तकधरा दुराक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुल्यं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथाम्यां। नारायणं नमस्कृतं नरं चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। माता स्वस्थानीको जय, इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय, प्राणी मात्रको जय। अब एकादश अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी 10 दिशामा भागे र आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ भयो। जुन चक्र उठाई विष्णु खडा नहुँदा महादेव समेत टिक्न सक्नुहुन्न थियो। यस्ता नारायण समेत अन्तर्धान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौँला? तस्मात् आफ्ना आफ्ना प्राण बचाउने हो भनी आफ्ना आफ्ना प्राण बचाउन निमित्त 10 दिशा भागे। नारायण प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्नो आफ्नो प्राण बचाई भागेको देखि कालसम्म भएका वीरभद्र पनि रिसले जिब्रो काडी नागले चाहिँ निश्वास गरी सुस्केर हाली वर्षाकालको मेघ गर्जी झैँ गर्जी जाई लागि दक्षको टुप्पी समाति पछाडि बोध गराए, हे पापी दक्ष, तैँले श्री महादेवलाई बहुतै निन्दा गरिस्, आफ्नी पुत्री मारिस्, तँ जस्तो पापी अरू कोही हुँदैन। महादेव बहुलालाई नडाकी मलाई के होला भनी त्रिभुवनपतिलाई निन्दा गरिथिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी तेरो प्राणको रक्षा गर। तेरो बिना यज्ञ बिना शङ्करले पूर्ण गरून्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष छ भनी अनेक तरहको बोध गाई दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि 64 योगिनी, नन्दी, भृङ्गी, प्रथमगण, विषमज्वर, भूत प्रेत पिशाचहरूले एकै स्वर गरी कराए, धन्य धन्य वीरभद्र, शिवनिन्दा गर्ने दक्षको नाश गर्यो भनी खुसी भई भन्न लागे। तिमी समान बलियो त्रिभुवनमा पनि हुन दुर्लभ छ भनी नाना स्तुति गरे। ताहा उपरान्त दक्ष प्रजापतिकी स्त्री वीरिणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याइएको ढुङ्गामा होमेको देखि बहुतै अधैर्य भई ठुला भताले केराको थाम ढल्दा झैँ गरी ढली भुइँमा परी मूर्छा भइन्। फेरि चेष्टा भएर शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ तुल्याई तिमी कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। यो तिमीले नजानेको हो। हे मूढ, अज्ञान मनमा लिई शिवलाई निन्दा गर्दा तिम्रो प्राण गयो, मेरो अवस्था भयो यस्तो भनी नाना तरहको शोक गरी महावीर वीरभद्र छेउ बिन्ती गई बिन्ती गरिन्, हे ईश्वर, वीरभद्र दक्ष प्रजापति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि छैन। त्यस्ता मूर्खलाई नासी तपाईँको के बढाइ होला? मलाई विधवा नतुलाई स्वामी वरदान दियौ। स्वामी दक्ष प्रजापतिलाई बेउताई मेरो उद्धार गर। हे वीर, आफूले सृष्टि गरी आफूले संहार गर्ने योग्य छैन। तिमी कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि अनादि ब्रह्मा विष्णु शिव जे भने पनि तिमी। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउताइदेऊ भनेको इन्द्रादि देवताले सुने र आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, दक्ष प्रजापति वीरभद्र दक्ष प्रजापतिलाई बिउताई वीरणीलाई सन्तोष दिनुहोस् भनी भने। यति इन्द्रादि देवताहरूले भनेको सुनि वीरभद्र वीरणीले अति शोक गरेकोदेखि वीरभद्रलाई अति करुणा भयो र वीरणीको मुख हेरी भन्न लागे, हे वीरणी, तेरो स्तुतिदेखि म सन्तोष भएँ, तँलाई स्वामी वर दिन्छु, तर तेरो स्वामी दक्षको शिर मैले यज्ञकुण्डमा होमिसकेँ। अब म यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडी बिउताइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ। त्यो पशु हो, यसै अर्थले पशुको टाउको जोडिदिन्छु। यति वीरभद्रले भनेको सुनि वीरणीले हवस् भनी अञ्जली बाँधिरहन्। वीरभद्रले बोकाको टाउको ल्याई पछाडितिर मुख फर्काई जोडी दक्ष प्रजापतिलाई बिउताइदिए। दक्ष प्रजापति बिउतेपछि वीरणीले बडो सन्तोषित छागमुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापति सहित भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घर गइन्। महाकाली वीरभद्र पनि कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग दक्ष प्रजापतिको सेना मारी यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण विषम ज्वर समेत भई तहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा गएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तिम्रो आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग दक्ष प्रजापतिको सेना मारी दक्षको शिर छोट्याई यज्ञकुण्डमा होइसकेपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मरेको देखि बहुतै विलाप गर्न लागि। त्यो देखि मैले यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडिदिए दक्ष प्रजापतिलाई जियाई आएँ भनी बिन्ती गरे। तब महादेव सन्तोष भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू धन्य रहेछौ, म सन्तोष भएँ भनी ती दुवैलाई आफ्ना शरीरमा लीन गराउनु भयो। हे अगस्त्य मुनि, तहाँ उपरान्त महादेवले आफ्नी स्त्री समेत सतीदेवीलाई सम्झी दक्ष प्रजापति यज्ञ गरेको ठाउँमा गई यज्ञकुण्डमा प्रवेश गरी रहेकी सतीदेवीलाई देखि यज्ञकुण्डदेखि माथि झिकी काखमा लिई तीन आँखादेखि आँसु खसाली सतीदेवी कैलाश शून्य बनाई मलाई एक्लै छोडी यस्तो अवस्थामा पारी कता गयौ भनी बहुतै अधैर्य भई रुख ढल्दा झैँ भुइँमा ढली मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ, एकछिन पनि नछोडी मेरो मुख्याञ्चल बसी मैले भनेको पुराना कथाहरूमा भुलिरहन्थ्यौ, अब कसलाई म सुनाउला, को सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हवाल गरायो भनी आफ्नै हातले आफ्नै छाती ठोकी आँखादेखि वर्षाकालमा जल वर्षे जस्तो मोतीका दाना झैँ आँसुका धारा बगाई फेरि भन्दछन्, हे प्यारी, मेरो खाने बिख भाङ धतुरो यो मेरो स्वामीले खाने वस्तु हो भनी भावले हित भावले रक्षा गरिराख्थ्यौ, अब को रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन आउँथ्यौ, अब कोही धोइदेला? हे प्यारी, तिमी बिना मेरो चित्त कसो गरी दृढ होला भनी कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, मुख हेर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यस्ता थरले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हा सतीदेवी भनी बौला जस्तै भई पृथ्वीमा भ्रमण गरी हिँड्दा भए। महादेवले पीठमा लिएकी हुनाले सतीदेवी गलित पनि दुर्गन्ध पनि केही भएनन्, निन्द्रा स्वरूप भई रहँदी भइन्। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वरम व्रतकथायां दक्ष यज्ञ विध्वंस दक्ष छागमुखीकरण सीत सती समाधान पूर्वक महादेव पृथ्वी भ्रमण नाम एकादशोध्यायः। दर्शकवृन्द, अब हामीले 11औं अध्याय सम्पन्न गऱ्यौँ, समाप्त गऱ्यौँ। अब हामी फेरि उनी जगदीश्वरीको एकछिन पुष्पाञ्जली गरौँ र त्यसपछि आजको कथाबाट बिदा लिउँला। हरि ओम ओम उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यालिनी देशोऽहं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्ग। या कुन्दिन्दुत्सारहार्धबला या शुभ्रवस्त्रावृता या वीणा वर्धन मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायै। श्रीस्वस्थानी जगदीश्वरी नमो नमः। मन्त्रपुष्पाणि समर्पयामि। स्वस्थानी माताको जय, इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय, प्राणी मात्रै श्रोतावर्गहरूको पनि जय। हजुरहरूले कथा सुन्नुभयो, यहाँहरूको सम्पूर्ण मनोरथ पूर्ण होस्, दुःख पीर चिन्ता सबै हटेर जाओस्, माताको कृपा रहिरहोस् भन्ने कामना गर्दै आज मलाई पनि यहाँले आजको 11औं अध्यायबाट बिदा दिनुहोस्। भोलि फेरि 12औं अध्याय लिएर उपस्थित हुनेछु।